नमस्कार। केही साथीहरूले मलाई लाइफ कोचिङको भिडियो बनाइदिनुस् न भनेर रिक्वेस्ट गर्नुभयो। त्यसैको फलस्वरूप मैले लाइफ कोचिङको भिडियो लिएर आएको छु। करिब 20 देखि 25 वटा भिडियोहरू यसमा बन्नेछ। हरेक एपिसोड इन्ट्रेस्टिङ हुनेछ, डिफ्रेन्ट एस्पेक्टमा हुनेछ। कृपया हरेक एपिसोडलाई हेरेर साथ दिनुहोला। आज म सबैभन्दा पहिला लाईफकोचिङ भनेको के हो, किन चाहिन्छ, कसरी लाइफ कोचिङले हाम्रो जीवनमा महत्त्वपूर्ण भूमिका खेल्छ र लाइफ कोचमा हुनुपर्ने गुणहरू के के हुन्, यी कुराहरूलाई प्रश्न पार्न जाँदैछु। हामीले जीवनमा विभिन्न खालका ट्रेनिङहरू लिन्छौँ, बुक्सहरू पढ्छौँ, फर्मल एजुकेसन लिन्छौँ, तर पनि कुनै न कुनै ठाउँमा गएर हामी यस्तो भुमरीमा फस्छौँ कि हामी जीवनमा अगाडि बढ्नै सक्दैनौँ, एकदमै अलमल हुन्छौँ। हामीले आफ्नो गोललाई आइडेन्टिफाई गर्न सक्दैनौँ, साँच्चीकै हामीले चाहेको के हो त पत्ता लगाउनै सक्दैनौँ। त्यही भुमरीबाट बचाउनको लागि लाइफ कोचिङले हेल्प गर्ने गर्छ। जस्तो मान्नुहोस् कि तपाईँ राम्रो एजुकेसन लिनुभयो तर भोलि के गर्ने भनेर ठ्याक्कै पत्ता लगाउन सक्नु भएन। तपाईँको बच्चा एकदमै आउट अफ ट्र्याक गयो। यस्तो अवस्थामा तपाईँले डक्टरलाई भेटेर पनि डक्टरले सोल्युसन दिन सक्दैन। कसलाई भेट्नुपर्छ त भन्दा लाइफ कोचलाई भेट्नुपर्छ। लाइफ कोचले तपाईँको पर्सनल र प्रोफेसनल ग्रोथलाई एकदमै नजिकबाट निहालेर फाइनल्ली के हो त तपाईँले गर्नुपर्ने भन्ने कुरा पत्ता लगाउनको लागि सहयोग गर्ने गर्छ। लाइफ कोचले तपाईँको कुराहरूलाई निहालेर सुन्ने गर्छ, विभिन्न खालका क्वेसनहरू गर्ने गर्छ, तपाईँमा एक किसिमको सेल्फ अवेरनेस जगाउने गर्छ, जसको कारणले गर्दा तपाईँ आफूले आफैभित्र भएको पोटेन्सियालिटीलाई फाइन्ड गर्न सक्नुहुन्छ र जीवनमा अघि बढ्न सक्नुहुन्छ। अब कुरा आउँछ लाईफकोचिङ भनिसकेपछि हामी विभिन्न फिल्ड, डिफ्रेन्ट फिल्डमा जान सक्छौँ कि सक्दैनौँ भनेर धेरैलाई कन्फ्युज हुने गर्छ। सकिन्छ। जस्तो तपाईँले कसैको करियर डेभलपमेन्टमा काम गरिदिन सक्नुहुन्छ, हेल्थ एन्ड वेलनेसमा काम गर्न सक्नुहुन्छ, कसैको रिलेसनसिप बिग्रेको छ भने त्यो रिलेसनसिप मिलाउनको लागि सहयोग गर्न सक्नुहुन्छ, पर्सनल डेभलपमेन्टको कामहरू गर्न सक्नुहुन्छ, फाइनेन्सियल इस्युज भएका मान्छेहरूलाई फाइनेन्सियल एडभाइजरको रूपमा काम गर्न सक्नुहुन्छ। त्यस्तै कुनै नयाँ नयाँ कामहरू, क्रिएटिभ र इनोभेटिभ कामहरू गर्नको लागि तपाईँले कोचको रूपमा काम गर्न सक्नुहुन्छ। टेक्निकल कामको लागि तपाईँले कोचको रूपमा काम गर्न सक्नुहुन्छ। टाइम म्यानेजमेन्ट कसरी गर्ने भनेर मान्छेहरूमा एकदमै अन्यल भइरहेको हुन्छ, त्यसको लागि कोचको रूपमा काम गर्न सक्नुहुन्छ। यसरी तपाईँको कुनै एउटा पर्टिकुलर फिल्ड, हेर्नुहोस् है, यही नै हुनुपर्छ भन्ने छैन, तर तपाईँले कोही अर्को व्यक्तिलाई लाइफको कुनै पनि पार्टमा जो अल्मलिएर बसिरहेको छ, उसलाई फर्दर के गर्ने भनेर थाहा छैन भने उसलाई जुन उसको उद्देश्यलाई पत्ता लगाइदिने, उसको प्रोफेसनल र पर्सनल गोललाई पत्ता लगाइदिने काम चाहिँ प्रोफेसनल लाइफ कोचले गर्ने गर्छ। बिङ अ लाइफ कोच तपाईँसँग एकदमै स्पेसलाइज्ड एउटा स्किल हुनुपर्ने हुन्छ। तपाईँको स्पिकिङ एकदमै राम्रो हुनुपर्छ। तपाईँसँग कुनै स्पेसिफिक प्रडक्ट भनेको मतलब तपाईँको स्किल अनुसार कुन एक्ज्याक्ट फिल्डमा जान खोज्नु भएको हो त्यो एउटा प्रडक्टको रूपमा र त्यो प्रडक्टलाई सेल गर्ने स्ट्र्याटेजी तपाईँसँग हुनुपर्छ। ओभरअलमा तपाईँले आफूलाई एक सिस्टमेटिक व्यक्ति बनाउनुपर्छ र आफूलाई सिस्टममा ढाल्नुपर्छ। तपाईँ कोही अर्को व्यक्तिलाई इन्फ्लुएन्स गर्ने व्यक्ति हो, जसको कारणले गर्दा अरूको जीवन परिवर्तन हुन्छ। त्यसैले तपाईँ आफैमा एउटा आइडल क्यारेक्टर बन्न सक्नुपर्छ, अनि मात्रै तपाईँ लाइफ कोच बन्न सक्नुहुन्छ। लाइफ कोच भइसकेपछि लाइफ कोचले के के कुराहरूमा आफ्नो क्लाइन्टलाई हेल्प गर्ने त भन्ने पोइन्टहरूलाई म ब्रिफमा एक्सप्लेन गर्न जाँदैछु। सबैभन्दा पहिला तपाईँ लाइफ कोच भइसकेपछि त्यो जुन क्लाइन्ट तपाईँको हुन्छ उसको रियालिटीबाट सुरु गर्नुपर्छ। उसको रियालिटी के हो त?
ऊ कुन कुरामा स्टक भइरहेको छ त्यो कुरा पत्ता लगाउनुपर्छ। दोस्रो नम्बरमा अब रियालिटी पत्ता लगाउनु भयो, कस्तो खालको एक्सनमा जाने त, फर्दर के के काम गर्ने त हो, त्यो कुरालाई प्लान गरिदिनुपर्छ। तेस्रो नम्बरमा तपाईँले उसको लागि एउटा गोल पत्ता लगाइदिने गाइडेन्सको रूपमा काम गर्नुपर्ने हुन्छ। जो मान्छे अलमलमा बसेको छ उसको रियल गोल के के हुन सक्छ त हो, त्यो कुरालाई पत्ता लगाइदिनुपर्छ। विभिन्न अप्सन्सहरू के के हुन सक्छन् त्यसलाई पत्ता लगाइदिनुपर्छ। अब रेगुलर रूपमा उसले के के गरिराखेको छ त्यसलाई चेकिङ गरिराख्नुपर्छ। कति प्रोग्रेसमा गयो, अहिलेसम्म गर्नुपर्ने काम गर्यो कि गरेन, यो कुराहरूलाई रेगुलर रूपमा चेकिङ गरिराख्नुपर्ने हुन्छ। त्यस्तै तपाईँले बेला बेलामा त्यो व्यक्तिको इभ्यालुएसन र एडजस्टमेन्ट गर्नुपर्ने हुन्छ। जति हामी इभ्यालुएसन गर्छौँ र त्यसलाई फेरि एडजस्ट गरिदिन्छौँ उति नै रूपमा उसको गोल क्लियर हुँदै जान्छ, उसले गर्नुपर्ने कामहरू क्लियर हुँदै जान्छ र ऊ जीवनमा अगाडि बढ्दै जान्छ। अब उसको आउटकम के के आयो, के तपाईँको क्लाइन्ट ठ्याक्कै भनेकै गोलमा पुग्न सफल भयो त, त्यो कुरा उसलाई भनिदिनुपर्छ। तपाईँले यो यो स्टेपहरू गर्नुभयो र अहिले यो स्टेजमा हुनुहुन्छ भनेर लाइफ कोचले गाइड गर्न सक्नुपर्छ। कतिजनालाई मिसकन्सेप्सन हुन्छ कि लाइफ कोच भनेको के त्यो काउन्सिलिङ गर्ने, थेरापी गर्ने त्यस्तो व्यक्ति हो त? होइन। लाइफ कोच काउन्सिलिङ या थेरापी गर्ने व्यक्ति हुँदै होइन। लाइफ कोच टिचिङ र लेक्चरिङ गर्ने त्यस्तो खालको व्यक्ति हुँदै होइन। एडभाइस गिभर हुँदै होइन। लाइफ कोचले तपाईँको ठ्याक्कै गोल के हो त हो, त्यो गोललाई पत्ता लगाएर त्यो गोलतर्फ कसरी एक्सन लिने त भन्ने कुरालाई बाटो देखाइदिने मान्छे हो। लाइफ कोच भनेको तपाईँलाई माछा मारेर ल्याएर खान दिने व्यक्ति होइन कि माछा मार्नै सिकाउने भनेको तपाईँले जुन तरिकाले आफू अलमलमा परिराख्नु भएको छ त्यसलाई सुल्झाइदिने, त्यो पर्दालाई हटाइदिने, त्यो काम गर्ने भनेको लाइफ कोचको काम हो। त्यसैले counselling, therapy, teaching, lecturing, advice यिनीहरू भनेका लाइफ कोचको काम हुँदै होइन। यो कुरालाई क्लियर रूपमा बुझ्नुहोस्। कसैले तपाईँलाई नर्मल रूपमा भेट्ने बित्तिकै यसो गरे हुन्छ भनेर एडभाइस दिन्छ भने त्यो पक्कै पनि पुरा हुँदैन, किनभने लाइफ कोच तपाईँको बेससम्म पुग्नुपर्छ र त्यो बेसबाट इन्फर्मेसन एक्सट्र्याक्ट गरेर अब फर्दर तपाईँले आफ्नो गोल प्राप्तिको लागि के के गर्न सक्नुहुन्छ त भनेर गाइड गर्न सक्ने व्यक्ति हुनुपर्छ। अनि मात्रै त्यो लाइफ कोच हो, होइन भने त्यसलाई लाइफ कोच भनिँदैन। यदि तपाईँले आफूलाई लाइफ कोचको रूपमा अगाडि बढाउन चाहनुहुन्छ भनेदेखि तपाईँसँग 10वटा यस्ता एटिट्युड्सहरू हुनुपर्छ जसले गर्दा तपाईँ as a life coach perfect मान्छे बन्नुहुन्छ। सबैभन्दा पहिलो तपाईँले क्वालिटी अफ लाइफलाई एकदमै राम्रो बनाउनुपर्छ। तपाईँको क्वालिटी अफ लाइफ तपाईँको रिलेसनसिपमा डिपेन्ड गर्छ। रिलेसनसिप सर्टेन ट्रस्टको बेसिसमा बिल्डअप हुन्छ र त्यो ट्रस्ट बिल्डअप हुनको लागि टाइम लाग्छ। हो, त्यो टाइम लाग्छ भन्ने कुरालाई आफूले मनमा राखिराख्नुपर्छ। तपाईँ बुझ्नुपर्छ कि माइन्ड र बडी यी दुईटाले एकअर्कालाई असर गरिरहेका हुन्छन्। हाम्रो माइन्ड डिस्टर्ब भयो भने बडीले राम्रोसँग फङ्सन गर्न सक्दैन। बडी डिस्टर्ब भयो, बडीमा कुनै घाउ चोट पटक लाग्यो या पेन भयो भनेदेखि हाम्रो माइन्डले राम्रोसँग काम गर्न सक्दैन। माइन्ड त्यही पेनमा फोकस भइरहेको छ। त्यसैले गर्दा बुझ्नुहोस् कि बडी र माइन्ड एकअर्कालाई असर गर्ने चिज हुन्। त्यसैले बडी हेल्दी गराउनको लागि तपाईँले फिजिकल एक्सर्साइजहरू गर्न सक्नुहुन्छ, योगा गर्न सक्नुहुन्छ, प्राणायामहरू गर्न सक्नुहुन्छ भने माइन्डलाई हेल्दी गराउनको लागि मेडिटेसन गर्न सक्नुहुन्छ। अर्को नम्बरमा रहेको छ, प्रत्येक व्यवहारमा हामीले आफ्नो पोजिटिभ एटिट्युड देखाउनु पर्ने हुन्छ। हरेक कुराहरूमा हुनसक्छ भलै नराम्रै कुरा होस्, तर पनि हामीसँग पोजिटिभ एटिट्युड भइराख्नु पर्ने हुन्छ। नम्बर 3, प्रत्येक व्यक्तिलाई एक्सेप्ट गर्न सक्ने क्षमता राख्नुपर्छ र उनीहरूको एटिट्युड र बिहेभियरमा परिवर्तन ल्याउनको लागि तपाईँ समर्पित तपाईँले भने जस्तै एटिट्युड र बिहेभियर भएका मान्छे नहुन सक्छन्, तर पनि तपाईँले बुझ्नुपर्छ कि हरेक मान्छेलाई म एक्सेप्ट गर्न सक्छु र उनीहरूलाई परिवर्तन गर्न सक्छु। यो खालको एटिट्युड तपाईँसँग हुनुपर्ने हुन्छ। नम्बर 4 मा रहेको छ, हामी कहिल्यै पनि फेल हुँदैनौँ, तर कुनै कुरा बिग्रियो भने हामी त्यसबाट फिडब्याक चाहिँ प्राप्त गर्न सक्छौँ। त्यसैले फेलियर भन्ने कन्सेप्ट आफ्नो माइन्डबाट निकालि नै दिनुपर्छ। फेलियर्सले जहिले पनि हामीलाई स्टप गर्छ। त्यो स्टप गराउने चिजलाई कहिल्यै पनि आफ्नो माइन्डमा राख्ने हुँदैन। नम्बर 5 मा रहेको छ, संसारमा कोही पनि नराम्रा व्यक्तिहरू छैनन् भनेर बुझ्नुपर्छ। कोही नराम्रो छैन, मात्रै के हुन सक्छ भने तपाईँको लागि अनहेल्पफुल एटिट्युड उनीहरूले देखाउन सक्छन्। त्यति कुरालाई हामीले बुझ्नुपर्छ। सबै मान्छेहरू ठिक छन्, तर कोही व्यक्तिहरूले गरेको आचरण तपाईँको लागि उचित नहुन सक्छ या हेल्पफुल नहुन सक्छ। ती आचरणहरूलाई तपाईँले लिनु जरुरत छैन। नम्बर 6 मा रहेको छ, कोही पनि क्लाइन्ट इन्फ्लेक्सिबल खालको हुँदैन भनेर बुझ्नुपर्छ। हुनसक्छ उनीहरू आफ्नो थिङ्किङमा रिजिड हुन सक्छन्, तर उनीहरू इन्फ्लेक्सिबल खालको मान्छेहरू चाहिँ होइन। उनीहरूको रिजिड थिङ्किङ जुन छ त्यसलाई तपाईँले परिवर्तन गर्न सक्नुपर्छ एज अ लाइफ कोच। त्यो कुरालाई बुझ्नुपर्छ। कतिपयले के गर्नुहुन्छ भने यो क्लाइन्ट त खत्तम छ, जति भने पनि परिवर्तनै हुँदैन। मान्छे रिजिड थिङ्किङ बोकेर आएको छ भने उसलाई परिवर्तन गर्नको लागि समय लाग्छ। यो कुरालाई हामीले बुझ्नुपर्छ। त्यसैले कोही अलिकति रिजिड खालको भयो भन्दैमा त्यो कम्प्लिट रूपमा इन्फ्लेक्सिबल मान्छे हो भनेर हामीले उसलाई छोडिदिनु हुँदैन। आफ्नो प्रयासलाई जारी राख्नुपर्छ, उसको रिजिड थिङ्किङलाई परिवर्तन गर्न सक्नुपर्छ। नम्बर 7 मा रहेको छ, मान्छेहरू कुनै पनि समयमा त्यति बेलाको बेस्ट चोइसलाई लिएर काम गरिरहेको हुन्छ भनेर हामीले बुझ्नुपर्छ। भनिन्छ नि, कति मान्छेहरूले गल्ती गर्छन् र उनीहरूलाई विभिन्न समयमा हामी दोषारोपण पनि गर्छौँ, तर उनीहरूले पनि त्यो समयको सबभन्दा बेस्ट चोइसलाई लिइरहेको हुन्छ। त्यसैले उनीहरूलाई गाली गर्ने या काम बिगार्यो भन्ने भन्नुभन्दा पनि उसले त्यो समयमा त्यो नै बेस्ट डिसिजन लियो र अब आउने समयमा अर्को नयाँ बेस्ट डिसिजन लिन्छ भनेर हामीले सम्झनुपर्छ। नम्बर 8 मा रहेको छ, हरेक मान्छेहरूले आफ्नो एक्सपिरियन्स अनुसारको रेस्पोन्ड गर्ने गर्छ, न कि रियालिटीको आधारमा गर्ने गर्छ। भनेको मतलब ठ्याक्कै रियालिटीकै आधारमा मान्छेले काम गर्छ भन्ने छैन। उसको प्रिभियस एक्सपिरियन्स, पास्ट एक्सपिरियन्स कस्तो थियो त हो, त्यसकै आधारमा उसले व्यवहार गर्ने गर्छ। र पास्ट एक्सपिरियन्स यदि नराम्रो थियो भने उसले अहिले पनि नराम्रै कुरा चुज गर्छ, राम्रो थियो भने राम्रो कुरा चुज गर्छ। हामी रियालिटी भन्दा पनि हाम्रो पास्ट एक्सपिरियन्स के थियो त त्यसको आधारमा रेस्पोन्ड गर्ने गर्छौँ। यो कुरालाई तपाईँले बिइङ अ कोच करेक्ट गरिदिनुपर्छ। कतिपय मान्छेहरूले पास्टको नकारात्मक कुराहरूले गर्दा अब आउने वर्तमानमा पनि नकारात्मक कामहरू गरिरहेका हुन्छन्। उनीहरूलाई करेक्ट गराइदिनुपर्छ, यो गलत हो, यो सही हो भनेर बुझाइदिनुपर्छ। बिइङ अ लाइफ कोच तपाईँले यसै फाल्तुमा गफ दिने होइन, उसको रियल प्रब्लमलाई बुझेर त्यो प्रब्लमलाई एक्सट्र्याक्ट गरेर साँच्चीकै समाधान के हुन सक्छ त भनेर एउटा बाटो मात्रै देखाइदिने हो। बाटो देखाइदिनुहुन्छ तर फोर्स गर्नुहुन्न, त्यो कुरालाई सम्झिनुपर्छ। नम्बर 9 मा रहेको छ, हरेकले आफ्नो रिसोर्सले भ्याएसम्म बेस्ट काम गरिरहेको हुन्छ भन्ने बुझ्नुपर्छ। कतिपयले राम्रो काम गरेन भन्नुको मतलब यो होइन कि उसले कम्प्लिट रूपमा नराम्रै गर्यो। उसँग जति रिसोर्स थियो, जति ज्ञान थियो, जति बुद्धि थियो, त्यही आधारमा उसले बेस्ट काम गरिरहेको थियो। नम्बर 10 मा रहेको छ, हरेक चिज पोसिबल छ, तर त्यसलाई राइट एटिट्युड र राइट स्ट्र्याटेजी लाएर गर्नुपर्ने हुन्छ। होइन भने पोसिबल भएको कुरा पनि इम्पोसिबल जस्तो हुन सक्छ। यसरी यी 10वटा एटिट्युड तपाईँमा भयो भने तपाईँ एक राम्रो लाइफ कोचको रूपमा अगाडि बढ्न सक्नुहुन्छ। त आजको भिडियोबाट हामीले बुझ्नु पर्ने कुरा, लाइफ कोच भनेको के हो? लाइफ कोच भनेको तपाईलाई गोल देखाउने, तपाईको पर्सनल र प्रोफेसनल यी गोलहरू कस्ता कस्ता हुन सक्छन् भनेर एउटा गाइडेन्स दिने व्यक्ति हो। लाइफ कोच भनेको कुनै थेरापिस्ट होइन, हिलर होइन। उसले तपाईलाई मात्रै बाटो देखाइदिन्छ, राम्रो बाटो देखाइदिन्छ, तपाईको जुन अज्ञानता छ त्यसलाई खोलिदिने काम गर्छ। त्यस्तै लाइफ कोच भइसकेपछि तपाईसँग स्पेसिफिक एटिट्युडहरू हुनुपर्ने हुन्छ, 10वटा एटिट्युड, त्यो मैले एक्सप्लेन गरिसकेँ। र लाइफ कोच एउटा मात्रै पर्टिकुलर फिल्डको नभएर विभिन्न फिल्डको हुनसक्छ। कुनै स्पेसिफिक फिल्डमा राम्रो एक्सपर्टिज हासिल गरेको व्यक्ति त्यो फिल्डको लागि लाइफ कोचको रूपमा काम गर्न सक्छ। मलाई लाग्छ आजको भिडियो तपाईलाई मन पर्यो होला। लाइफ कोचिङका विभिन्न एस्पेक्टहरूलाई लिएर म आगामी भिडियोहरूमा आउनेछु। कृपया तपाईँको सम्पूर्ण साथीहरूलाई बताइदिनुहोस् कि लाइफ कोचिङको यस्तो राम्रो भिडियो आउँदैछ र सेयर गरेर साथीहरू सामु पुर्याउन नबिर्सिनु होला, जसले तपाईलाई भविष्यमा कस्तो खालको गोल सेटिङ गर्नुपर्छ र कसरी अगाडि बढ्नुपर्छ भनेर छर्लङ्ग पार्नेछ। नमस्कार।